आखिरमा अध्यक्षले बैठक नबोलाइकन बैठक पनि हुँदैन होला, होइन? त्यो अन्डरस्टुडै कुरा भइहाल्यो। अब अध्यक्ष नभइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्षसहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो, होइन? बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने कुरा त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त, होइन? यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भएर सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि उठाएको थियो छलफल। त्यसलाई के गर्ने त, त्यसलाई अलिकति हामीले कतैबाट यति पर्सेन्ट सदस्यहरूले माग गरेपछि बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो। तिनी विषयमा छलफल गर्न सकियो नि भन्ने मलाई लाग्छ। अब बाँकी जस्तो निर्णयको कुरा जुन छ, निर्णय प्रधानमन्त्री जो त्यो समितिको अध्यक्ष हुन्छ परिषदको, त्यस प्रधानमन्त्रीले नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण, हाम्रा निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्ट्याब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन। त्यो त हाम्रो भोगेको कुरा हो, त्यो भोगेर हामी कोही पनि खुसी छौँ भन्ने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ, हामी स्वीकारेका छौँ। र अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिराखेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई के अरे कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरामा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएछ त्यो विषय विधेयकको विषयमा सुरुबाटै कुराकानी गरिराखेको छ।